उहाँ कस्टमर बनेर आउनुभएको थियो। लङ टाइम पनि भएन, त्यही 2-3 महिना सेरोफेरो बोलियो र बिहे पनि भइहाल्यो।
भनौँ न एउटा कस्टमरले चाहिँ सोफा किन्दै आउँदाखेरि चाहिँ हैन यस्तो सुन्दर युवती
म क्लास जान्थेँ अनि क्लास गएर आउँदाखेरि हाम्रो कहिले कसो भेट हुन्थ्यो। अनि भेट हुने क्रममा मैले नै भने बिहे गर्ने। अनि
अनि त्यहाँ ठ्याक्कै साउजीसँग बिहा हुनु हैन। दर्शकवृन्द, यहाँ जोडीहरू देख्नु भएको छ जहाँ चाहिँ सोफा किन्दाखेरि अथवा उहाँ बहिनीले उहाँ चाहिँ सोफा उहाँले एउटा चाहिँ हलगडामा राख्नु भएको छ इटरीको, र उहाँ किन्नु आउँदाखेरि चाहिँ लभ परेको रहेछ। लभ परेर चाहिँ उहाँको विवाहसम्म कुरा पुगिसकेपछि भनौँ न अन्तर्जात विवाह होइन, इन्टरकास्ट भनौँ होइन, उहाँ चाहिँ इन्टरकास्ट विवाह हुनु पुगेछ। र बहिनीले सोफा किन्दै आउँदाखेरि चाहिँ उहाँ साउजी हुनुहुँदछ, साउजीसँग चाहिँ विवाह भयो। हेर्नुहोस् है त, आजको भिडियो रमाइलो छ, आउनुहोस् सँगै बसेर हामी हेरौँ भिडियो होइन, म पनि हेर्छु, तपाईँ सबैले हामी सँगै बसेर हेरौँ र उहाँहरूको कुराकानी सुनौँ है त, आउनुहोस् है त। र विभिन्न अनलाइन टिभी यहाँ हुनुहुन्छ र आज चाहिँ विशेष गरी चाहिँ उहाँसँग कुराकानी हामी गर्दैछौँ। र सोफा किन्दाखेरि सोफाको चाहिँ साउजी अथवा धनीसँग विवाह गर्यो, कसरी भयो, अचम्मै होइन यो। हेर्नुहोस्, आउँ हामी सुनौँ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो सुषमा उपरकोटी।
ए, अनि उहाँ साउजीसँग चाहिँ सोफा किन्दै आउँदाखेरि विवाह गर्नुभयो भन्ने खालको कुरा आयो, खास के रहेछ यो?
साँचो हो।
साँचो हो? यो सोफा किन्नु आउनुभएको थियो?
हजुर, म चाहिँ एज अ कस्टमर भएर आएको थिएँ, कुरा गर्दै जाँदा लभ परेर बिहे पनि भइहाल्यो।
ए, के भयो? होइन हौ, लु त्यो कसरी भयो फेरि एकचोटि भन्नुहोस् त।
म चाहिँ पहिला एज अ कस्टमर भएर आएको थिएँ। यहाँनिर आउँदाखेरि चाहिँ मैले यहीँ सामान किन्न आएको थिएँ।
सोफाहरू
हजुर, त्यसकै अन्तरालमा हाम्रो चाहिँ बोल्दा बोल्दै लभ परेर बिहे पनि भयो। अहिले सँगै पनि छौँ।
जस अन्तर्जात भए पनि तपाईँहरूको जिन्दगी ठिकै छ,
एकदमै रमाइलो खुसी साथ बितिरहेछ।
जस मन खुसीले बिहे गर्नुभएको नि।
हजुर, हाम्रो मन खुसीले नै एकअर्कालाई मन पराएर नै।
कति भयो बिहा गर्नुभयो?
हाम्रो 6 महिना पुरा हुन लाग्यो।
6 महिना।
हजुर।
अब घरको चाहिँ झैँ झैँ बिहे गर्नु चाहिँ बाँकी रहेछ नि।
हजुर।
अब साउजीसँग म कुराकानी गर्छु। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते सर, मेरो सुमन उपरकोटी।
ए, तपाईँको यो हलगडामा यत्रो सोफा सेन्टर छ जहाँ चाहिँ सोफा, डाइनिङ, यो के दराज जस्तो विभिन्न बिहा बर्तनदेखि लिएर आफ्नो घर, प्राइभेट घरमा सुन्दर घरमा सुन्दर तरिकाले सजाउने यी सोफाहरू, यी डाइनिङ टेबलहरू छ होइन। तपाईँ चाहिँ उहाँको साउजी हुनुहुँदछ, स्वात्तै बिहे गर्नुभएको छ बहिनीले,
हजुर हजुर,
कसरी भयो त्यस्तो?
यस्तै सर, अब उहाँ कस्टमर बनेर आउनुभएको थियो। सामान पनि कुरा गर्दै जाँदाखेरि सामान पनि लगेर जानुभयो। यता फिटिङहरूमा चाहिँ मैले मान्छे पनि पठाएको थिएँ, अनि घरको सामानहरू नमिल्या भएर चाहिँ सामान फिटिङ भएन। अनि त्यसपछि पछि सामान फिटिङ गर्नु पर्यो भन्ने कुरामा चाहिँ कन्ट्याक्ट त्यहाँबाट चाहिँ स्टार्ट भयो।
स्टार्ट भयो लभ चाहिँ त्यहीँदेखि सुरु भएको
हजुर, त्यहाँबाट स्टार्ट। हजुर हजुर, त्यहाँदेखि कुरा हुँदै जाँदाखेरि
कि पैसा लिनु भएन कि?
होइन, पैसा त पहिले नै पेमेन्ट भइसकेको थियो, पैसा त लिनै परिहाल्यो। अनि त्यसरी नै कुरा अगाडि बढ्दै जाँदाखेरि लगभग लङ टाइम पनि भएन, त्यही 2-3 महिना सेरोफेरो बोलियो र बिहे पनि भइहाल्यो।
बिहे पनि भइहाल्यो। अब झैँ झैँ बिहे चाहिँ तपाईँको कहिले हुन्छ?
हजुर हजुर, अब अहिले त तपाईँको लगभग लगभग माघ लाग्दै पनि छ, हुनसक्छ यही महिना।
यही माघ महिनामा अब झैँ झैँ बिहे गर्ने कुराकानी छ।
हजुर हजुर,
अब यत्रो सोफा सेन्टर तपाईँले खोल्नु भएको छ, यो लोकेसन चाहिँ कुन पर्यो?
हाम्रो तपाईँको यो इटरी चोकदेखि चाहिँ धरान साइड जाँदाखेरि धरान बाटोमा तपाईँको आर्मी क्याम्पदेखि 500 मिटर माथिपट्टि पूर्व साइडमा गोर्खा बेकरीसँगै रहेको पूर्व साइडबाट पश्चिम फर्काएको फर्स्ट बिल्डिङमा चाहिँ हजुरहरूले अनलाइन सोफा सेन्टर देख्न सक्नुहुन्छ।
र मलाई अचम्म लाग्दो नि, अब धेरै यो चाहिँ एउटा घटनै सम्झौँ होइन, र एउटा चाहिँ सम्बन्ध जोडिएका यी हुन्छ नि, एउटा जिन्दगीदेखि सम्बन्ध जोडिएकाहरू हुन्छन् होइन।
हजुर
अब यहाँ सुन्दा नि अनि अनपतेर छ, एउटा चाहिँ के अरे भनौँ न एउटा कस्टमरले चाहिँ सोफा किन्दै आउँदाखेरि चाहिँ होइन यस्तो यस्तो सुन्दर युवती अनि त्यहाँ ठ्याक्कै साउजीसँग बिहा हुनु होइन। फेरि अब उमेरमा नि त्यस्तो फरक त पर्दैन होला। कति वर्ष तपाईँको?
म 21।
तपाईँ
म 23 वर्ष।
खासै अनि त्यो 2 वर्ष मात्रै रहेछ। ठ्याक्कै हेर्नु न जोडी, यस्तरी जोडी मिलेको रहेछ कि, यस्तरी जोडी मिलेको रहेछ कि ढुङ्गा खोज्दा देउतै मिल्यो यहाँनिर होइन। उहाँहरूको कथामा यो सत्य कथा न सत्य कथा है। फेरि तपाईँले चाहिँ यहाँ चाहिँ आज बनावटी कुराहरू भनेको छ होइन, उहाँ श्रीमान श्रीमती नै हो, भर्खरैदेखि जोडिनु भएको छ। तर अन्तर्जात भए पनि उहाँहरूको चाहिँ मिलमिलाप भनेको 6 महिनादेखि एकदम राम्रो छ। र यत्रो सोफा हाउस उहाँले खोल्नुभएको छ। यहाँ मात्रै होइन, उहाँले हल यहाँनिर बिर्तामोड चितवन पनि खोल्दै हुनुहुन्छ।
हजुर, चितवन पनि हाम्रो लगतै यो माघ 1 गते सङ्क्रान्तिलाई मध्यनजर गरेर नै हाम्रो ओपनिङ गर्ने टार्गेट गरिरहेछौँ। अहिले सोरुम फिनिसिङको काम भइरहेछ। 1 गतेदेखि
कहाँ कहाँ छ अरू तपाईँको सोफा हाउस?
हाम्रो पूर्वमा भनेको तपाईँको इटरी त मेन भइहाल्यो हाम्रो हेड अफिस, त्यसपछि बिर्तामोडमा भयो। बिर्तामोड हाम्रो धिमाल चोकैमा छ, त्यहाँनिर तपाईँको अनलाइन सोफा सेन्टर बिर्तामोड भनेर सर्च गर्नु पनि सक्नुहुन्छ। लगतै अब हाम्रो चितवन हुने भयो। चितवन सँगसँगै हाम्रो बुटोलमा छन्, तपाईँको दाङमा भयो गोराई, त्यस्तै पोखरामा छन्, काठमाडौँमा छन्। हाम्रो चाहिँ लगभग 9वटादेखि 10वटा ब्रान्चहरू चाहिँ चलिरहेछ।
आउनुहोस्, तपाईँ हामी आज रमाइलो कुराकानी गर्नेछौँ। साँच्चीकै प्रेम विवाह कस्तो हुँदो रहेछ, साँच्चीकै एउटा व्यक्तिले चाह्यो भने यति सुन्दर पनि हुँदो रहेछ भन्ने खालको आज आउँ हामी सुनौँ। बहिनीसँगै अब कुराकानी गर्छु होइन। अब तपाईँले साउजीसँग विवाह गर्नुभयो होइन, तपाईँले सुरुमै देखेर मन पराउनु भएको कि अर्थात्
हजुर। होइन, उहाँसँग कुरा गर्दै जाँदा अब राम्रो राम्रो कुरा गर्दै जानुभयो, मन राम्रो लाग्यो। अनि त्यसैमा बोल्दा बोल्दै लभ परिहाल्यो, अनि त्यही भएर बिहे भयो।
हो दिल पक्ल्यो होइन, कुरा त्यही त हो नि।
हजुर। हजुर,
अनि तपाईँले उहाँसँग विवाह गरेपछि कतिको खुसी हुनुहुन्छ, कतिको दुखी हुनुहुन्छ?
म एकदमै खुसी छु। अब त्यो के भन्ने, यहाँ मात्र भनेको होइन, म रियल लाइफमा पनि यो के भन्छ सामाजिक सञ्जालमा मात्र भनेको होइन, म रियल लाइफमा पनि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब उहाँ जस्तो श्रीमान पाउनुपर्छ होइन।
हजुर,
कति दिनको अन्तरमा, लगभग 3 महिना कति दिनमा चाहिँ त्यस्तो गहिरो लभ पर्यो कि अथवा एक दिनमै पर्यो कि कसो भयो त्यो?
यस्तो भयो, म क्लास जान्थेँ अनि क्लास गएर आउँदाखेरि हाम्रो कहिले कसो भेट हुन्थ्यो।
कस्तो भयो?
अनि भेट हुने क्रममा मैले नै भनेँ बिहे गर्ने। अनि उहाँले पनि ठिक छ, यस्तो दुःखको घडीमा साथ दिएको छौ, हुन्छ भनेर नै सहजै स्वीकार गर्नुभयो। त्यसपछि हामीले बिहे गऱ्यौँ।
दुवैजना सिङ्गल सिङ्गल हुनुहुन्थ्यो होइन त?
हजुर, सिङ्गलै थियौँ।
सिङ्गल सिङ्गल हुनुहुन्थ्यो, सजिलो भयो नि त,
हजुर। हजुर, एकदम सजिलो।
एकदम रमाइलो लाग्यो। अनि
अनि उहाँले चाहिँ के भन्नु, बिहे गरौँ भन्दा के भन्नु
उहाँले चाहिँ के गर्नुभयो, बिहे गरौँ भन्दा चाहिँ
एकचोटि त आत्तिनु भएको थियो।
उहाँले बिहे गरौँ भन्दा तपाईँलाई कस्तो लागेको थियो त्यतिखेर?
त्यति बेला अब अपरझट डिसाइड लिँदाखेरि त अब घर फ्यामिलीलाई पनि थाहा छैन, अलिक गाह्रो त भएको थियो नि। अब जस घर फ्यामिली मनाउँछु भन्ने हिसाबले चाहिँ मैले पनि ओके नै भने।
हो किन भन्नुभयो?
हजुर हजुर,
तपाईँको अरू त गर्लफ्रेन्ड त्यो केटीहरू थिएन गर्लफ्रेन्डहरू थिएन?
त्यस्तो त नै। हजुर
फेरि रुयो होला नि त फेरि पर थिएन होइन?
हजुर, त्यस्तो त भएन सर। हजुर हजुर
तपाईँको
मेरो त्यस्तो थिएन कहिले पनि। म पढाइमा एकदम पहिलोदेखि नै फोकस गर्ने मान्छे हो, म त्यस्तोतिर ध्यान पनि गएन।
सत्य थिएन?
सत्य थिएन।
कति पढ्नु भयो तपाईँ चाहिँ?
म ल पढ्दा पढ्दै यहीँ पढ्दै थिएँ, अनि एलएलबी गर्दै गर्दै कहिले कसो भेट हुँदा हुँदै सेकेन्ड सेमिस्टर चलिरहेको थियो, उहाँसँग ठ्याक्क भेट भयो, अहिले बिहे भइहाल्यो।
अब हेर्नुहोस् न, अब तपाईँहरूको दुवैको जोडी एकदम ठ्याक्कै होइन, उमेरले पनि तपाईँको चाहिँ हाइटले पनि म्याच गरिरहेको छ। अब तपाईँको बिहामा चाहिँ यो सोफाहरू, यो हामी बसेर चाहिँ यो सोफा नै किन्नु परेन,
परेन।
बुढाकै सोफा छ नि त होइन? होइन के गर्छ, नत्र भने त बिहा हुँदा त अब सोफाहरू किन्नु पर्थ्यो, यतादेखि ल्याउनु पर्थ्यो, घर सजाउनु पर्थ्यो होइन। अब सबैले एउटा सुन्दर घर सजावट गर्नको लागि सोफा, यस्तो दराजहरू यो त सबै खालको चाहिँ हुँदो रहेछ होइन, यस्तो हुनु पर्थ्यो। र तपाईँको त आफ्नै श्रीमानको छ नि त अब
हजुर, मेरै श्रीमानको छ।
भनौँ न। तपाईँलाई यो सोफा यत्रो तपाईँ हलगडामा यो दुईवटा चाहिँ होल्ड जस्तो भनौँ न होइन, दुईवटा बिल्डिङमा राख्नुपर्छ। तपाईँ एउटा कम्पनी पनि जस्तो रहेछ होइन, कतिको लगानी छ यो टोटली?
हजुर हजुर, लगभग 1 देखि 1.5 करोडको आसपासमा लगानी छ।
1.5 करोडको जस्तो लगानी छ तपाईँको यसमा चाहिँ।
हजुर हजुर हजुर
तपाईँको यो यसमा त्यसैले यो एकदम तपाईँको त्यस कारणले यो सोफाहरू सबै सस्तोमा होइन, अरूभन्दा
हजुर। फ्याक्ट्री पनि हाम्रो आफ्नै भएको हुनाले मार्केटहरू चाहिँ तपाईँको एकदमै सुपथ त्यो अनुसारको रेटहरू छ। त्यसमाथि पनि हामीले सिजन अनुसारले अफरहरू चलाइरहेका हुन्छौँ। अब उहाँलाई पनि मेरो त्यो सिजन अनुसारको अफरले गर्दाखेरि नै भेट भएर बिहे भयो। अनि त्यो भन्दाखेरि पनि अब जस्तै तपाईँको बिहेको लगनहरूको टाइममा भयो, दसैँ तिहारहरूको केही चाडपर्वको टाइममा पनि हामीले विभिन्न अफरहरू चलाइरहेका हुन्छौँ। त्यही अनुसारले पनि तपाईँको एकदम राम्रो छ।
राम्रो छ है।
हजुर, उत्पादन पनि आफ्नै हो, त्यो हुँदाखेरि अफरहरू पनि त्यही अनुसारले आफ्नै उत्पादन भएर पनि अफर पनि चलाउने गर्छौँ हामीले। त्यो हुँदाखेरि पनि रेटहरू एकदमै सुपथ छन्।
ए होम डेलिभरी के छ त्यस्तो?
हजुर, होम डेलिभरी पनि हामीले हाम्रो सोरुम लोकेसनदेखि 40 किलोमिटरसम्म चाहिँ डेलिभरी फ्री राख्छौँ। किनकि तपाईँले यहाँदेखि आउनु, दमकदेखि आउनुभयो भने दमकसम्मको लागि फ्री भयो। दमकदेखि उताको लागि अब जस्तै तपाईँको केर्खाहरूतिरको आउनुभयो भने हामी उता बिर्तामोडको लोकेसन दिएर उताबाट कताबाट सहज हुन्छ कस्टमरलाई त्यही अनुसारले सेटिस्फाई हुने तरिकाले चाहिँ हामीले कन्ट्याक्ट गराएका हुन्छौँ।
अब बहिनीलाई बिहा गर्नुभएको छ, एउटा जस कस्टमरलाई बिहे गर्नुभएको छ तपाईँ, कस्टमर होइन, यहाँ बिहा जस्तै यो तपाईँको सोफा हेर्दै आउँदाखेरि होइन कस्टमरलाई बिहे गर्नुभयो तपाईँले होइन, खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै चाहिँ। अब मलाई पनि ब्रान्चहरू धेरै भएको हुनाले ह्यान्डलिङ गर्न पनि अलिकति असहज भइरहेको थियो। अब थोरै यहाँनिर आएर म्यानेज गर्ने मान्छेको चाहिँ अति आवश्यक भएको हुनाले पनि मैले डिसिजन चाहिँ एकदम छिटो लिएँ। हजुर, र अनि बिहे पनि त्यही अनुसारले छिटै भयो।
तपाईँले अब फेरि म्यानेजमेन्ट मात्रै गरे, म्यानेजमेन्ट त गर्ने बिहा गर्नुभयो भन्छ कि बा मन दुखाउनुहुन्छ कि
होइन, त्यस्तो त मैले त्यो अनुसारले अरू कुराहरूमा पनि सबै कुरा पुऱ्याइदिइरहेको हुन्छु।
दिलभित्रबाट होइन?
हजुर हजुर हजुर।
तपाईँले होइन अन्तर्जाति विवाह भयो तपाईँको होइन, अब तपाईँको घरले के भन्ला, उहाँको घरले के भन्ला होइन, त्यो कुराहरू के आएको छ
मेरो त सबैको राजी नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ, किनकि सिङ्गल डिसिजन हो मेरो पनि, र पनि सबैजना खुसी हुनुहुन्छ फ्यामिलीदेखि लिएर। अब उसको पनि अब इन्टरकास्ट भएको हुनाले उसकोमा अलिकति खटपट त भइहाल्छ, र पनि आशा चाहिँ यो छ कि भोलिको दिनमा अवश्य पनि स्वीकार्नुहुन्छ, बोलाउनुहुन्छ।
तपाईँहरूको, के छ? तपाईँ अन्तर्जात बिहे गर्नुभयो ल परेर होइन, अब एउटा यो सोफा किन्दै आउँदाखेरि तपाईँ साउजीसँग बिहा गर्नुभयो, तपाईँहरूको परिवार खुसी छ कि दुःखी छ कि के छ?
हजुर, मेरो यता घरपट्टि चाहिँ एकदम खुसी हुनुहुन्छ, एकदम माया गर्नुभएको छ, सबैले सपोर्टै गर्नुभएको छ अहिलेसम्म। अब हजुर श्रीमानपट्टि चाहिँ, हजुर बुढापट्टि चाहिँ, यता माइतीपट्टि चाहिँ अब त्यही हो, थोरै थोरै दुखीहरू हुन्छ, केही छ।
श्रीमानपट्टि बुढापट्टि भनौँ न, थोरै त दुःखी छ। के भन्नुहुन्छ माइतीलाई? अब भिडियो त हेर्छ होला,
अब हजुरहरूलाई सहज लाग्छ, माया लाग्छ भने उहाँहरूले तपाईँहरूले स्वीकारिदिनु, बोलाउनु, होइन भने अब के भन्ने र,
बोलाउनु फेरि पछि जाने होइन, माया त गर्नुहुन्छ होला नि त मम्मीले,
सबैले माया त गर्नु नै हुन्छ, नगर्ने भए यत्रो पढाउने लेखाउनु त हुँदैन हुँदैन थियो।
तपाईँलाई माया लाग्छ होला नि त, जाउँ जाउँ त लाग्छ, 6 महिना भइसक्यो,
कस्तो लाग्दैन दाइ, लाग्छ नि, जसलाई पनि माया लागिहाल्छ नि आफ्नो माइत घर हुर्किएको ठाउँ जन्मेको ठाउँ।
जाउँ जाउँ लाग्छ होइन, बोलाए त कति आकाश कति राम्रो हुन्छ होला भन्ने तपाईँको मनमा छ होला, खटपट भइरहेछ।
त्यो त अब मान्छे जसलाई भइ नै हाल्छ।
तपाईँले भोलि नै बोलायो, भोलि नै बोलायो भोलि नै जानुहुन्छ
भोलि नै त भन्न सक्दिनँ, अब लाग्छ
मिलाउनु पऱ्यो।
पऱ्यो, उता पसल पनि खोल्दैछु, जान्छौँ, टाइम निकालेर चाहिँ जान्छौँ।
अब तपाईँ अब अन्तर्जाति विवाह पहिला त थुप्रै थियो होइन, अहिले त खासै त्यस्तो छैन कानुनमा। अन्तर्जाति विवाहमा अलिकति चाहिँ अबुझ समाज अबुझले गर्दाखेरि खटपट भएको कुरा त सबैले यथार्थ छ होइन। त्यसमा तपाईँ के भन्नुहुन्छ, तपाईँ आफै भोगिराख्नुपर्छ।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि, यदि मेरो हस्बेन्ड बाहिर विदेशतिर ठुल्ठुलो कन्ट्रीतिर अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर भएको भए चाहिँ उहाँहरूले स्वीकार्नुहुन्थ्यो, तर नेपालमै अब आफ्नै बिजनेस गरेर बसिराख्नु भएको छ। अब त्यो भएको कारणले अब थाहा पाउँछन् कि भन्ने डरले नबोलाउनु हो कि होइन, अब मेरो हस्बेन्ड यदि बाहिर देशतिर ठुल्ठुलो देशतिर ठुल्ठुलो नोकरी गर्नुहुन्थ्यो भने, धेरै धेरै पैसा कमाउनुहुन्थ्यो भने, उहाँ गाडीबाट हिँड्नुहुन्थ्यो भने बोलाउनुहुन्थ्यो होला सायदै।
धेरै धेरै
अब बोलाउनु एकदमै खुसी छु। अब अझै राम्रो गर्दै लाने प्रयास गर्दैछु। अब
तपाईँको चाहिँ अब साउदी हो होइन, अमेरिका युके भन्दा पनि पर्फेक्ट यहाँ कम्पनी खोलेर धेरै नै जागिर दिनुभएको छ।
एकदमै पर्फेक्ट। हजुर हजुर
यहाँ कामदार पनि होला होइन, धेरै नै जागिर दिनुभएको छ। यो हो नि त, तपाईँले सही चुन्नुभयो।
हजुर। अब उहाँहरूलाई हजुर।
तपाईँ अमेरिकाको चाहिँ त्यो पैसावालासँग बिहे गरेर के गर्नु, परको आइडेन्टिटी कार्ड हुन्थ्यो अनि नोकरै हुनुहुन्थ्यो तपाईँ सिधै पर गएर त्यहाँ त्यतैको आइडेन्टिटी कार्ड भएर तपाईँको छोराछोरीले नेपाली बुझ्दैन थियो।
अरूको नोकरसँग बिहे गरेर के गर्ने, आफ्नो
तपाईँ त यहाँ त इटहरीको साहुसँग बिहे गर्नुभएको छ, अमेरिकाभन्दा कम छैन के, यति चाहिँ बुझ्नु के तपाईँ। किनभने उहाँले अझै स्ट्रगल गर्दैछ, किनभने उमेर छ नि त, उमेर छ नि त होइन।
अब कुरा चाहिँ अमेरिका केटासँग बिहे गर्ने कुराले नै गर्दा उहाँसँग भाग्या हो।
अब हो र,
उहाँ चाहिँ जानुभएको थियो दराजको चाबी बनाउनुलाई।
ए अँ
अनि हाम्रो मम्मीले चाहिँ बाबु तपाईँकैबाट अब यसो सामान ल्याउनुपर्छ, अब बहिनीको बिहे गर्नुपर्ने छ भनेर भन्नुभएको छ।
अँ अँ ए मान्छे त उहाँले स्याल रहेछ क्या हो, स्यालै रहेछ त होइन।
अनि उहाँले
अब कुरा खुलिँदैछ है बिस्तारै।
अनि हेरौँ तपाईँको छोरी मन माने चाहिँ उहाँले के भन्नुभयो अरेदेखि, हेरौँ अब तपाईँको छोरी अमेरिकाले लान्छ कि इटालीले लान्छ भनेर बाइक टिपेर फर्किनु भयो अरे।
होइन उहाँले खत्रै हुनुहुँदो रहेछ।
एकदम खतरा हो नि।
अमेरिकाको केटासँग तपाईँ चाहिँ बिहा गर्नु खोज्दैन हुन्थ्यो,
मैले चाहिँ मानेको थिइनँ, मैले चाहिँ एकदम 1% पनि मानेको थिइनँ, म त्यो हुँदैन नै भनिरहेको थिएँ।
तपाईँले मान्नु भएको थिएन, किन होला त त्यस्तो? अमेरिकाको त्यहाँ जानेको त सेटल हुन्छ, त्यहाँको चाहिँ तपाईँको होइन त्यही सेटल हुन्छ, त्यहाँ घर हुन्छ, बङ्गला हुन्छ, के के डलर सलर हुन्छ अरे, त्यो के किन तपाईँले मन पराएन, मन पराउनु?
म चाहिँ यस्तो अब अरूलाई चाहिँ त्यस्तो देखेर लोभ लाग्छ, मलाई चाहिँ नेपालमै केही प्रगति गर्न र अनि गरेको मान्छे नै मनपर्छ क्या। अब बाहिर देशभन्दा यहाँ नेपालमै केही गर्यो भने अझ राम्रो हुन्छ नि त।
यहाँ कल्चरहरू सबै
आफ्नै कल्चरमा नानीहरू पछि हाम्रो आउने पुस्ताहरू आफ्नै कल्चरमा हुर्किन पाउँछ, उनीहरूले केही सिक्न पाउँछ, केही भोग्नु पाउँछ नेपालकै कुराहरू। अब त्यो विदेशी मुलुकमा गएर त अब उनीहरूकै त्यो भाषा नै फरक हुन्छ। अनि हजुर ल पनि पढ्दै थिएँ, अब वकिल बन्छु भनेर सोचेको थिएँ, साउनी बनेर बसेँ।
तपाईँ ल पनि पढ्नु भएको होइन? बधाई छ तपाईँहरू दुवै जोडीलाई होइन। दर्शकवृन्द हेर्नुहोस् त, बहिनीको सोचमा तपाईँहरूको कमेन्ट लाइक गर्नु के मनपर्छ? जहाँ चाहिँ अमेरिकाको जहाँ केटासँग बिहा गर्छु भन्दा भन्दै यहाँ चाहिँ सोफा किन्नु आउँदाखेरि लभ पऱ्यो, अनि त्यहाँको दराजमा चाहिँ त्यो के अरे चाबी बनाउनु जाँदाखेरि चाहिँ उहाँले चाप होइन
चाबी बनाउनु यो क्लिप हेर्दै हुनुहुन्छ भने त मेरो मम्मीले एकदम डराउनु हुन्छ होला हामीलाई।
हजुर हजुर
मार्छ भाइ, मार्छ है मार्छ, भोलि पलाउला है फेरि के भने सर गरेर होइन। साँच्चै
त्यतिखेर यस्तो
हजुर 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 आफै
तपाईँ जानुभएको दराज बनाउनु
जानु
गएर नै अब।
सत्य हो?
हजुर, अब यो क्षेत्रमा म पनि एकदमै निकै लगभग 4-5 वर्ष चाहिँ आफै कार्यरत भएर सबै आइडिया भएको हुनाले चाहिँ म समस्या आयो भनेर आफै गएको थिएँ बनाउनुको लागि।
होइन, त्यो दराजको चाबी सबै बनाउनु आउँछ तपाईँलाई?
हजुर हजुर हजुर, तपाईँको हजुर दराजहरूको चाबीहरूदेखि चेन्ज गर्नदेखि लिएर सोफाहरू कहाँनिर केही समस्या आयो भने त्यो अनुसारले पनि म सबै बनाउँछु नै।
तपाईँ साउजी मात्रै होइन, त्यसको मिस्त्री पनि रहेछ नि त, बनाउनु है।
हजुर हजुर, सबै आउँछ नै मलाई।
त्यतिखेर चाहिँ पहिलोचोटि देख्नुभएको कि उहाँलाई?
फर्स्टचोटिमा त पसलमै भेट भएको, त्यति बेला सेकेन्डचोटि
त्यहाँ चाहिँ बहाना गरेर जानुभएको कि अथवा संजोगले नै कुरा त्यहाँ फेरि
अब टाइमले नै पुऱ्यायो भन्नुपर्छ, उताबाट समस्या आयो भनेर नै कल गर्नुभएको थियो।
के हो नि है? छोरीले भन्यो होला उहाँलाई बोलाउनु पर्छ भने तपाईँलाई बा आमालाई चाहिँ फकाएर बनाउने चाहिँ उहाँ छ भनेर नम्बर दिनुभयो कि बा? त्यस्तो त भएन, त्यस्तो घटना त
त्यस्तै त्यस्तै नै हो।
हो। त्यो अघि जस्तो मलाई त्यस्तो लागिरहेको छ मलाई।
मैले चाहिँ घरमै अब यसो बोलाम भन्ने तरिकाले नै।
अब दराज तपाईँले त बहाना गर्नुभयो होला नि त, दराज पनि बिग्रेछ मम्मी होइन, उहाँले चाहिँ के अरे त्यो दराज बनाउने चाहिँ उहाँ फल्लाको नम्बर छ, उहाँलाई बोलाउनु भन्नुभयो होला होइन, त्यस्तै लाग्यो क्या मलाई पनि।
अनि अब घरनेरि आइपुग्नु भएको थियो, अगाडि त हामी बाटोमा सँगै गफ गर्दै आएको थियौँ। अनि घरनेरि आइपुगेपछि म अगाडि जान्छु अनि तपाईँ पछाडि आउनु भनेर, अनि हाम्रो घर अगाडि आएर हरन लाउनु भनेर परैबाट घर देखाइदिएँ।
अनि त्यसपछि म घरभित्र साइकल लिएर छिरेँ, अनि उहाँले हरन बजाउनु भयो, अनि मम्मी दाइ आउनु भएछ चाबी बनाउनलाई।
ए चाबी बनाउनु दाइ आउनु भएछ भन्नुभयो। अनि फेरि मम्मीलाई फेरि ठिक्क चाहिएको दराज दिएको छ होइन, के कसो?
अब उहाँले उहाँको कुराहरू गफ गर्दाखेरि चाहिँ मम्मीलाई नि एकदमै मन पऱ्यो, त्यत्रो सानो उमेरमा यस्तो स्ट्रगल गरेर बसेको। र राम्रै भन्नुभएको थियो है, राम्रै कुरा भएको थियो, त्यस्तो नराम्रो त भन्नु।
त्यतिखेर मम्मीले मन पराउनु भएको थियो उहाँलाई।
हजुर, कुरा राम्रै भएको थियो। लगभग दराज बनाइसकेपछि पनि बसेर अब लगभग आधी घन्टा 45 मिनट जस्तो उहाँसँगै बसेर गफ गरेँ। अनि मलाई पनि फ्यामिली अलिक टाढा भएको हुनाले, मम्मीहरू टाढा भएको हुनाले उहाँसँग कुरा गर्दाखेरि आफ्नै मम्मीको झल्को मेट्यो। त्यो हुँदाखेरि पनि म पनि लगभग 40-45 मिनट जस्तो बसेर राम्रै कुरा भएर अनि खाजासाजा खाएर निस्केँ।
अहिले चाहिँ समाजको कारणले अब जस्तै पल्लोहरूको उकास्ने तल्लोहरूको उकास्ने भएर नै घट्यो होला मम्मी होइन?
त्यही त भइरहेछ त।
त्यो बारेमा थोरै भन्नुहोस् न।
अब यस्तो, अब मैले चाहिँ म छेत्री बाहुन भनेर मैले यहाँ प्रुभ गर्न चाहिँ आएको होइन, तर अब के भन्छ भनेदेखि हाम्रो समाजले चाहिँ अलिकति हेर्ने मध्यनजर नै अलिकति फरक छ।
उकास्ने लडाउने,
उकास्ने, लडाउने, भत्काउने, कहाँबाट यसलाई बिगार्ने, अब यो कहाँबाट चाहिँ यसको बिग्रिने बाटो छ, खुट्टा तान्ने मात्र हुन्छ नि त। अनि यसको भविष्य बिग्रियोस् बरु, अब जे यो अब मान्छेलाई त गरी खाएको त कसले मन पराउँछ, जो पनि खुट्टा तान्ने एक दुईजना त भइहाल्छ, त्यस्तै भएको हो क्या उहाँहरूलाई पनि।
उहाँको भविष्य जाओस् बनोस्।
नत्र अब अलिअलि आफ्नो सन्तानको त जसलाई नि माया नै हुन्छ। उहाँलाई पनि अब कहिले कसो चाहिँ म फोन आउँछ माइतबाट पनि, अनि कहिले पनि नराम्रो चाहिँ भन्नु हुँदैन, एकदम राम्रो हुनुहुन्छ त्यो बाबु, मलाई एकदमै मनपर्छ, बरु मलाई गाली गर्नुहुन्छ, अलिकति राम्रोसँग बसेर गरेका, अलिक छुचो छ, छुचो नहो भनेर राम्रो भन्नुहुन्छ त्यो बाबु।
तपाईँलाई सम्झाउँछ, तपाईँ अलिक छोरी तिमी अलिक छुच्चो छौ, अलिकति घर बनाएर खाऊ भन्छ,
बाबु चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सबैले त्यही भन्नुहुन्छ।
तर बोलाउनु चाहिँ बोलाएको छैन।
बोलाउनु चाहिँ बोलाएको छैन, अब त्यही समाजकै डर भएर होला। म चाहिँ के भन्छु भनेदेखि जातमा पनि छोरा र छोरी मात्र जात हुन्छ, अरू जात हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। एउटा महिला एउटा पुरुष हुन्छ। अनि अब त्यही सोचेर नै मैले चाहिँ बिहे गरेँ हो। मैले चाहिँ यस्तो यो इन्टरकास्ट भनेर अब भरे मलाई यहाँ गाली पनि आउन सक्छ, तर यो गाली चाहिँ नगरिदिनु होला होइन, गाली चाहिँ
गाली होइन, गाली किन तपाईँलाई आउँछ? तपाईँले गाली आउँदै आउँदै किन भन्दाखेरि दर्शकले बुझिसक्नुभयो, तपाईँले अमेरिकाको एउटा केटालाई अस्वीकार गरेर एउटा नेपालमा बिजनेस गर्ने एकजना व्यक्ति होइन, यस्तो सरल र इमान्दारले चुनेर, त्यो पनि तपाईँहरू दुवै पढाइमा पनि अब्बल, उमेरमा पनि सेम होइन, तपाईँ कुनै पनि दोस्रो विवाह पनि होइन एउटा होइन, त्यस्तो तरिकाले अन्त तपाईँले सही चाहिँ तपाईँले चुन्ने हो नि त होइन, तपाईँले चुन्ने हो नि त, अरूले चुन्ने हो जीवनसाथी तपाईँले चुन्ने हो नि त, हो कि भन्नु?
हजुर हजुर त्यही त, हजुर एकदमै हो त्यो त।
हजुर,
तर अब कसैले चाहिँ गाली गर्नुहुन्छ होला, एकदमै कुरा पहिला प्रष्टसँग बुझेर मात्र केही कमेन्ट गरिदिनु होला। बरु मलाई नराम्रो भन्नुहोस्, मेरो हस्बेन्डलाई चाहिँ नभन्नुहोस्, एकदम माया लाग्छ आफूलाई चाहिँ।
साह्रै माया गर्नुहुन्छ तपाईँ श्रीमतीले।
हजुर हजुर
ल बधाई छ तपाईँ दुवैजनालाई है, एकदम उहाँ जोडीलाई एकदम बधाई छ, किनकि उहाँको कुरा हामीले बुझिसक्यौँ होइन। अब म त्यति बोल्न नजाने, सर्टकटमा चाहिँ कुरा बुझिसक्नु होला। उहाँहरूको लभ यसरी सुरु भयो कि जहाँ चाहिँ पहिला पहिला चाहिँ मेला बजारमा हुन्थ्यो, र उहाँ चाहिँ दराज बनाउँदै जाँदा सोफा, उहाँले सोफा किन्ने अब होइन, उहाँ चाहिँ दराज बनाउनु चाहिँ घरमा जाने होइन, यसरी चाहिँ लभ परेर चाहिँ उहाँको विवाह भयो। तर उहाँहरूको सुपथ विवाह भएको छ होइन। अन्तर्जात भए त के भयो त, कानुनमा चाहिँ के छ भने कानुनले त्यसो भनेको छैन र अहिले त्यो प्रथा हटिसकेको पनि छ, त्यो प्रथा सबै हटेको छ, सबै हटेको छ।
हजुर हजुर।
तर अघि तपाईँ बहिनीले भन्नुभयो तपाईँको घर परिवार एकदम पर्फेक्ट राम्रै छ, समाजले अलिकति
त्यो त हजुर समाजले डर देखाइरहेछ।
त्यो
अब यो चाहिँ मैले पनि अब कानुन नै पढेको भएर अब त्यो कुनै पनि कानुनमा लेखेको छैन कि अब ठुलो जात र सानो जात भनेर कहीँ पनि लेखेको छैन।
छैन छैन,
अब त्यस्तो भन्नेलाई त अझ कानुन पनि लाग्छ, तर अब किन कानुनी प्रक्रियामा जाने भनेर हामी चाहिँ चुपचाप लाग्यौँ।
बिस्तारो मायाले
मायाले हुन्छ भने किन
हुन्छ क्या, सबै कुरा मायाले हुन्छ क्या। हेर्नुहोस् यो भिडियो देख्नुभयो भने तपाईँको आमा बुवा, तपाईँको छरछिमेकीले सबै बुझेर पक्कै एक दिन बोलाउनु हुनेछ र सँगसँगै मलाई पनि लानुहुनेछ।
मायाले हुन्छ भने तपाईँलाई त झन्
जन्तीमा म चाहिँ पछाडि पछाडि ऋषि
ए भाइरल कोट लाएर।
धमला जस्तो पछाडि पछाडि होइन, के हो हजुर भन्दै यसरी। ल है त, ल ल हस् है।
हुन्छ।